नमस्कार साथीहरू, डाइरेक्ट सेलिङ नेपाल फ्याक्ट्समा तपाईँलाई स्वागत। आज म तपाईँलाई डाइरेक्ट सेलिङको कुनै ठुलो थियोरी सुनाउन गइरहेको छैन।
ठीक है, समझ गया।
आज म एकदम साधारण तर धेरैले स्वीकार्नु नसक्ने एउटा सत्य कुरा गर्न गइरहेको छु। आजको कुरा भन्दा या सुन्दा कसैलाई लाग्न सक्छ यो त मोटिभेसनको विरोध हो, तर होइन। आजको कुरा मोटिभेसन भन्दा अलिक गहिरो छ, किनकि डाइरेक्ट सेलिङमा मैले एउटा कुरा बारम्बार देखेको छु, मान्छे थाक्दैन कामले, मान्छे थाक्छ उत्साह सकिएपछि। र आजको भिडियो त्यही थकानको साँचो कारणको बारेमा हो।
होइन होला।
एउटा कुरा सोच्नुहोस्, तपाईँको घरमा दुध कहिले आउँछ? बिहान 4देखि 5 बजे। जाडो होस्, बर्खा होस्, बिरामी नै किन नहोस्, दुधवाला आउँछ। उसलाई मोटिभेसन स्पिच कसैले दिँदैन, तर ऊ हरेक दिन देखिन्छ, किनकि ऊ मोटिभेसनमा होइन, अनुशासनमा चल्यो। एउटा दृश्य सम्झिनुहोस्, नयाँ मान्छे डाइरेक्ट सेलिङमा आउँछ, उसको आँखामा चमक हुन्छ, उसको बोलीमा आगो हुन्छ। ऊ भन्छ अब म बदलिदिन्छु, अब म पछाडि फर्किन्न, अब जबमा मरेर बस्दिनँ। पहिलो हप्ता उसले सबैलाई फोन गर्छ, मिटिङ एउटा पनि मिस गर्दैन, ट्रेनिङ भिडियोहरू हेर्छ, स्ट्याटस, स्टोरी, कोट्स सबै राख्छ। उसको मन भन्छ अब म अनस्टपेबल छु। तर दोस्रो हप्ता फोन गर्दा अक्वर्ड लाग्छ, तेस्रो हप्ता मिटिङ स्किप हुन्छ, चौथो हप्ता फलोअप भोलिमा सार्छ र मोटिभेसन बिस्तारै तर धेरै निश्चित तरिकाले हराउन थाल्छ। जनवरी 1 जिम भरिन्छ, जनवरी 15 जिम आधा खाली, फेब्रुअरी 1 ट्रेनर मात्रै बाँकी। के सबैले फिटनेस मन नपराएको हो? होइन, सबैले मोटिभेसनलाई सिस्टम बनाएको थियो। डाइरेक्ट सेलिङ पनि त्यही जिम जस्तै हो। जनवरीमा जोइन, फेब्रुअरीमा साइलेन्ट, मार्चमा बहाना। प्रब्लम मोटिभेसन होइन, प्रब्लम डिसिप्लिन नहुनु हो। अब साँचो प्रश्न, मोटिभेसन किन हरायो? के कसैले खोस्यो? के कसैले रोक्यो? होइन, मोटिभेसन कहिल्यै टिक्ने चिज नै होइन। मोटिभेसन हावाको झोका जस्तै हो, आउँछ, छोएर जान्छ अनि गायब हुन्छ। डाइरेक्ट सेलिङमा जो मोटिभेसनलाई इन्धन ठान्छ ऊ एक दिन रोकिन्छ। रातको 12 बजे सहर सुतिरहेको हुन्छ, तर गेटमा सेक्युरिटी गार्ड उभिएको हुन्छ। उसलाई पनि थकान हुन्छ, उसलाई पनि फ्यामिली चाहिन्छ, तर ऊ भन्दैन आज मोटिभेसन छैन, किनकि उसको काम इमोसनमा होइन, ड्युटीमा चल्छ। एउटा साधारण कुरा सोच्नुहोस्, के तपाईँ हरेक बिहान मोटिभेसन आएपछि मात्रै दाँत माझ्नुहुन्छ कि मन लागे नलागे पनि माझ्नुहुन्छ? दाँत माझ्नु मोटिभेसनको कारणले होइन, बानीको कारणले हो। डाइरेक्ट सेलिङमा काम पनि त्यही हो। जो मान्छे आज मन छैन भन्छ ऊ मोटिभेसनमा चलिरहेको छ। जो मान्छे आज पनि गर्नुपर्छ भन्छ ऊ अनुशासनमा चलिरहेको छ। किसानलाई हेर्नुहोस्, आज बिउ रोप्छ, आज पैसा आउँदैन, भोलि पनि आउँदैन, तर किसान भोलिपल्ट पनि खेत जान्छ, किनकि ऊ जान्दछ आजको रुटिन भोलिको हार्भेस्ट हो। डाइरेक्ट सेलिङ पनि ठ्याक्कै त्यही हो। अनुशासन भनेको कठोर हुनु होइन, अनुशासन भनेको आफैसँग गरेको एउटा साधारण सम्झौता हो। आज दुईटा फोन, आज एकजनालाई फलोअप, आज एकजनासँग भेटघाट। ठुलो टार्गेट होइन, ठुलो स्पिच होइन, सानो तर दैनिक। डाइरेक्ट सेलिङमा ठुलो कामले मान्छे बनाउँदैन, सानो काम दैनिक दोहोऱ्याइरहँदा लिडर बन्छ। रिक्सा चालक बिहान बाहिर निस्किन्छ, कहिले प्यासेन्जर भेट्छ, कहिले भेट्दैन, तर ऊ घरमै बसेर आज प्यासेन्जर छैन भन्दैन। ऊ जान्दछ निस्किएन भने कहिले भेटिँदैन।
बात तो सही है। दौड़ना तो पड़ता है।
दुईजना मान्छे सोच्नुहोस्, एकजना आज मुड राम्रो छ भन्ने काम गर्छ, मुड खराब छ भने रोक्छ। अर्को मुड जेसुकै होस् उसको काम फिक्स छ। 6 महिनापछि को अगाडि हुन्छ? मोटिभेसनवाला कथा सुनाउँदै हुन्छ, अनुशासनवाला नतिजा देखाउँदै हुन्छ। डाइरेक्ट सेलिङमा नतिजाहरू, रिजल्ट्सहरू फिलिङबाट आउँदैन, रुटिनबाट आउँछ। एक्जाम क्लियर गर्ने विद्यार्थी डेली पढ्छ, उसले मोटिभेसन भिडियो खोज्दैन, बोरिङ लाग्छ, रिपिट हुन्छ, तर एक्जामको दिन उही डिसिप्लिन विद्यार्थी मात्रै पास हुन्छ। प्रडक्ट बिलिभ अनुशासन बिना बन्न सक्दैन। यदि तपाईँ प्रडक्ट कहिलेकाहीँ मात्रै प्रयोग गर्नुहुन्छ भने, कहिलेकाहीँ मात्रै सेयर गर्नुहुन्छ भने कन्फिडेन्ट कसरी बन्छ? अनुशासनले मात्रै अनुभव बनाउँछ, अनुभवले मात्रै विश्वास बनाउँछ, विश्वासले मात्रै लिडर बनाउँछ। मैले यस्तो लिडर देखेको छु जो धेरै बोल्दैन, स्टेजमा धेरै चिच्याउँदैन, तर ऊ हरेक दिन उही काम गर्छ। उसको ग्रोथ स्लो देखिन्छ, तर ऊ कहिले हराउँदैन, किनकि ऊ मोटिभेसन होइन, अनुशासनले चलेको छ।
अब आफैलाई शान्त भएर सोध्नुहोस्, के म आजसम्म काम रोक्दा कारण मोटिभेसनलाई बनाएको छु कि अनुशासनको कमीलाई? किनकि मोटिभेसन आउनु नआउनु सक्छ, तर अनुशासन निर्णय हो। डाइरेक्ट सेलिङ जोसको खेल होइन, यो दैनिक बानीको खेल हो। आज होइन, हरेक दिन। यदि तपाईँ आफैसँग सम्झौता गरेर त्यो सम्झौता निभाउनु तयार हुनुहुन्छ भने डाइरेक्ट सेलिङ तपाईँको लागि ठिक ठाउँ हो।
ये बड़ी अच्छी बात कही आप।
तपाईँले आज केही कुरा महसुस गर्नुभयो भने त्यही नै यो भिडियोको सफलता हो। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँ जस्तो डाइरेक्ट सेलिङको बारेमा अरूलाई पनि सही जानकारी र शिक्षा फैलाउन चाहनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस् र तपाईँको प्रतिक्रिया नै हाम्रो सबैभन्दा ठुलो हौसला हो। यदि तपाईँ छिटो चम्किने हाइप होइन, साँचो र दिगो भविष्य खोज्दै हुनुहुन्छ भने direct selling Nepal facts subscribe गर्नुहोस्। आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। See you in the next video. अहिलेलाई हस्त, जय नेपाल।